तपसिल अनुसारको नियम पालना गर्न सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध छ। भीडभाड नगरौं र नगराऔं, सामाजिक दूरी कायम गरौं र गराऔं। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धोऔं र सुरक्षित मास्कको प्रयोग गरौं। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौं। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौं। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौं। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिला सुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔं। कार्यालय हाताभित्र यदि भ्रष्टाचार भएको थाहा पाए तुरुन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दिउँ। यस संस्थाको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपिन, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दिउँ। स्वास्थ्य बीमा गरौं र अरूलाई पनि गर्न लगाऊ।
हरिशजी, हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर, कहिलेदेखि हुनुहुन्छ यस अस्पतालमा र अहिलेको व्यस्तता अवस्था के छ, कस्ता सेवाहरू यहाँबाट प्रदान भइरहेका छन् जनताका लागि भनिदिनुहोस् न।
ए सर, धन्यवाद क्वेसनको लागि। म चाहिँ विगत 12 वर्षदेखि यही अस्पतालमा कार्यरत छु। हाम्रो अस्पतालमा अब सेवाहरू भन्नाले अहिले गाइनोको छ, त्यसमा भने स्त्रीरोग विशेषज्ञ हुनुहुन्छ एकजना त हाम्रो अपरेसनदेखि लिएर महिला सम्बन्धी सेवा हुन्छ। अर्को डाक्टर भनेको हाम्रो अर्थोपेडिक डाक्टरहरू हुनुहुन्छ, उनले पनि जर्नल यहाँ सकिने जति हाम्रो सियाम मसिन लगायतको उपकरण भएको हुनाले त्यहाँनिर विभिन्न अपरेसनहरू लगभग दैनिक रूपमै चाहिँ हड्डीको अपरेसनहरू पनि भएर हुन्छन्। र अर्को जनरल फिजिसियन डाक्टर हुनुहुन्छ हाम्रो, उनले पनि जनरल यो मुटु रोग सम्बन्धी, बाथहरू रोगको, मधुमेहहरूको, ब्लड प्रेसर हाईहरू भएको, हाम्रो बिपी हाई भन्छन् नि, यस्ता रोगहरूदेखि लिएर जनरल अब यहाँ आउने जतिको लगभग हामीले अस्पतालको क्षमता अनुसारको चाहिँ सेवा दिइरहेछौँ सर।
सर, अस्पतालले अब विस्तारित सेवाहरू के गर्ने सोच गरेको छ, केही जानकारी छ भने गराइदिनुहोस् न।
विस्तारित सेवा भन्नाले हामीले अब इको मसिन ल्याएर यहाँनिर इको पनि गर्ने भन्ने प्लानमा चाहिँ छौँ। हामीसँग इको प्रुफ चाहिँ आउनु बाँकी छ, त्यसको चाहिँ प्रक्रियामा छ। त्यसले विगतको वर्षमा हामीसँग सियाम मसिन थिएन, यो वर्ष सियाम मसिन आएर लगभग हड्डीको सेवा धेरै विस्तार भएको छ। यस्तै हाम्रो स्त्रीरोग विशेषज्ञ हुनुहुन्थेन पहिले, स्त्रीरोग विशेषज्ञ आएर पनि अहिले सेवा विस्तार भएको छ। त्यही अनुसार अब मेन भनेको यहाँ दरबन्दी नै कम छ सरकारी, अब प्रदेशले लगानी लगाएपछि त्यही अनुसारको जनशक्ति थप्न पाएमा अरू सेवा चाहिँ हुने हो। भएको जनशक्तिमा र भएको सेवामा अब हामीले अहिलेको सेवाभन्दा थप गर्न सकिने भनेको एउटा इको चाहिँ लिएर चाहिँ हाम्रो मुटुको समस्याहरू धेरै चाहिँ त्यसले गर्दा समाधान हुन सक्छन् चाहिँ।
सर, तपाईँ त धेरै भयो यहाँ बसेर काम गरिराख्नु भएको छ।
हजुर।
अहिले अस्पतालमा कुन कुन ठाउँबाट होइन जिल्लाबाट जनताहरू, सेवाग्राहीहरू अथवा बिरामीहरू आएर सेवा ल्याइरहेको अवस्था हो र यहाँ आएर तपाईँको सन्तुष्टि भएर चाहिँ होइन सेटिस्फाई भएर गएको अवस्था छ कि छैन, त्यो पनि केही भनिदिनुहोस् न।
सर, अहिले हाम्रो सेवा लिने भनेको यहाँ विशेष दशरथचन्द नगरपालिकाको भइहाले, त्यो सँगै दोग्रा केदार दिलसैनी गाउँपालिकाको, पाटनको तल मेलौली नगरपालिका, पञ्चेश्वरतिरको विशेष आउँछन्। अब यो हाम्रो पुर्चुनी भाग लगायतको बैतडी अरू भाग सिगासतिर यता पहुँच चाहिँ छैन, सुर्नयाको चाहिँ आउँछन् यता। यसमा भनेको पहिलेभन्दा अहिले हाम्रो अस्पतालमा यो नयाँ बिल्डिङ बनेदेखि हाम्रो विशेषज्ञ सेवा आएदेखि लगभग अपरेसनहरू नियमित हुनेदेखि पहिलेभन्दा सेवा एकदमै धेरै विस्तार भएको छ। त्यसले गर्दा सेवाग्राहीहरू अहिले एकदम सन्तुष्ट छन्। बैतडीमा पनि यस्तो अस्पताल छ त भनेर चाहिँ अहिले उ गर्ने, यति राम्रो सेवा सुविधा हुन्छ भनेर अरू ठाउँबाटै गएको पनि सेती महाकाली भन्दा पनि यहाँ केही सेवाहरू राम्रो पाइन्छ भन्ने पनि अहिलेको चाहिँ हाम्रो बिरामीहरूबाट चाहिँ यसो आइरहेको हुन्छ, फिडब्याकहरू आइरहेको हुन्छ। लगभग पहिलेभन्दा हाम्रो सेवामा धेरै सुधार। म आउँदाखेरि हामी 15-20 जना थियौँ, यहाँ एकजना मात्र डाक्टर हुनुहुन्थ्यो, यहाँ बढीमा एक दुईजना हुन्थ्यो। डाक्टर बिदामा गएमा महिनौ डाक्टर विहीन हुने अवस्था थियो भने अहिले लगभग हामीसँग 3 जना विशेषज्ञ लगाएर 10 जना डाक्टर छन्। हाम्रो लगभग डाक्टरको सर्भिस नियमित भएर हुन्छ सर।
सर, कस्ता रोगीहरू बिरामीहरू आएर उपचार ल्याइरहेको अवस्था हो र के कारणले गर्दा त्यस्ता रोगहरू लागिरहेका छन्, के भन्नुहुन्छ भनिदिनुहोस् न।
ए अहिले हामीसँग सबभन्दा बढी आउने भनेको भर्ना हुने बिरामीमा त्यही दमको बिरामीहरू बढी आउँछन्। त्यो पछि सुगरहरू, अहिले ब्लड प्रेसर हाई भएको, अरू सिजन अनुसार यो मौसमी यो अनुसार निमोनियाहरू हुने लगायतको अब सिजन अनुसारको अरू आउने नै भयो। जस्तै सिजनमा स्क्रब टाइफसहरू आउँछ, त्यो अनुसार चाहिँ अब हाम्रो डेङ्गुहरू पनि अहिले भर्ना हुने गरेका छन्। अर्को भन्नाले हाम्रो कालाजार पनि देखिएको छ अहिले यता। अरू हाम्रो विशेष गरेर देखिने भनेको त्यही सिजन अनुसारको बिरामी हो। नियमित आउने भनेका दमको, सुगरको, प्रेसरको यस्ता बिरामीहरू नियमित आउने। अहिले सरुवा रोगभन्दा नसर्ने रोगहरूका बिरामीहरू झन् बढेको छन्। त्यो अब त्यसको लागि त्यही लाइफस्टाइलमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। विशेष गरेर मेन नसर्ने रोगहरूमा हामीले भनेको एक्सर्साइजहरू, अहिले मेन खानपिनहरूको बारेमा चाहिँ सुगरबाट बिपीबाट बच्न त्यही एक्सर्साइज खानपिनहरूमा विशेष ध्यान दिनु पर्यो। कम्तीमा पनि हप्ताको 5 दिन आधा घन्टा रेगुलर एक्सर्साइज गर्नै पर्छ पसिना बग्ने गरेर बिपी र सुगरबाट बच्नलाई। अब दमबाट बच्नलाई यो धुलो धुवादेखि लिएर विभिन्न कुराहरू हुन्छन्, यसको त्यो गर्नु पर्यो। कुनैलाई एलर्जीको आजमा हुन्छ भने एलर्जी, कुनैलाई चिसोको हुन्छ कि कुनैलाई धुलो धुवाको हुन्छ, त्योबाट बच्नु पर्यो। त्यस्तै हाम्रो निमोनियाहरू आउने भनेको पनि त्यही एउटा सङ्क्रमण हो, सरसफाइको कमी लगायतको खानपिनकै कुरा। अर्को भनेको यहाँ मौसम चिसो छ, जाडोबाट चिसोबाट बस्ने, गरिबी लगायतका धेरै छन्। अर्को कमन भनेको यता टिबी पनि हो चाहिँ समुदायमा अझै चाहिँ त्यति उ छैन। एचआइभी पनि यहाँ धेरै देखिन्छ, टिबी एचआइभी। अब त्यो पनि चाहिँ टिबी सरुवा रोग हो। एचआइभीमा पनि लगभग सबैलाई जनचेतना टिबी एचआइभीको बारेमा छँदैछ। त्यो लगायतका अब सिजन अनुसारका ज्वरो भन्नाले अब जस्तै हाम्रो ज्वरोहरूमा यहाँ आउँदाखेरि अनकन्ट्रोल ज्वरोहरू धेरै आउँछन् चाहिँ, त्यसको लागि अब ज्वरो आउँदाखेरि लामखुट्टेबाट बच्नु पर्यो, टोकाइबाट, फुल लुगा भएका चाहिँ कपडाहरू लाउनु गर्ने, त्यो लगायतका भनेको अब मच्छर झोलको प्रयोग गर्ने, अब हिँड्दाखेरि साझा पाखा हिँड्दाखेरि चाहिँ खाली ठाउँमा चौराहामा धेरै नबस्ने, काम गर्दा पनि जस्तै हाम्रो भुस्नाहरू हुन्छन्, झाडीहरूमा काम गर्दा, उसिने ठाउँहरूमा काम गर्दा त्यहाँनिर पनि केयर गर्नु पर्यो। त्यही हो, लाइफस्टाइलले गर्दाखेरि नै धेरै हुन्छन्। अहिले विशेष भन्दाखेरि सरुवा रोगभन्दा नसर्ने रोगहरू चाहिँ बढी उ भएको छन् चाहिँ अहिले यता पहाडी क्षेत्रमा।
सर, यहाँ आउने अब कुरुवाहरू बिरामीहरूको लागि भनेर अस्पतालले पिउने पानी, शौचालयका कुरा, बस्नको लागि होइन लगायत अन्य धेरै कुराहरू गर्नुपर्छ, हजुरलाई थाहा छ। औषधि निःशुल्कमा पनि वितरण गर्नुपर्छ। कोही निमुखा गरिबहरू दुखीहरू छन् भने होइन, गरिब छन् भनेपछि सबैको अवस्था के छ भनिदिनुहोस् न।
अहिले हामीसँग औषधिको उसमा चाहिँ हामीले 7 प्रकारको औषधिहरू चाहिँ निःशुल्क।
र सरसफाइ पनि चाहिन्छ, हजुरलाई थाहा छ होइन।
हजुर, त्यही त सरसफाइको मामलामा हाम्रो अस्पताल अहिले लगभग हाम्रो एमएसएस भन्ने हुन्छ, लगभग हाम्रो 2-3 चोटि चाहिँ देशकै टपमा आएको यो प्राइमरी लेभलको हस्पिटल भन्छन्, त्योमा चाहिँ आएको हुनाले हाम्रो अरू ठाउँभन्दा सरसफाइमा हामीले विशेष अस्पतालमा ध्यान दिने गरेका छौँ। हाम्रो शौचालयकै हामीले चाहिँ दिनको 3-4 टाइमहरू उ गर्ने, एकदम चाहिँ ठाउँ ठाउँमा डस्टबिनहरू राख्ने, बिरामीलाई सहजता होला भनेर हामीले कुरुवा घर पनि बिरामीलाई रहनलाई अलग्गै बनाएको छौँ। त्यहाँ पनि हाम्रो यो वर्किङ लोड 15 बेडकै अस्पताल भए पनि हामीसँग यो वर्किङ लोड र बिरामी फ्लो बढी हुनाले हामीले यहाँबाट अस्पतालबाट उ गरेर 50 बेडको व्यवस्था गरेका छौँ। त्यसले गर्दा बिरामीलाई सहजता हुन्छ। यहाँ विशेष अलि पानीको समस्या भएको ठाउँ हो यो, तैपनि चाहिँ हामीले सक्ने जति यहाँ सरसफाइमा अर्को बिरामीलाई जति पनि सहजता हुन्छ हामीले चाहिँ कुरुवा घर बनाएर होस् कि खानेपानी पनि हामीले ठाउँ ठाउँ वार्ड वार्डमा तातो चिसो पानी आउने फिल्टरहरूको व्यवस्था गरेर सक्दो चाहिँ सहजता चाहिँ गरेका छौँ। अब यो अनुभूति गर्ने खासमा हामीभन्दा बिरामीले हो, तैपनि हाम्रो गर्ने पाटो लगभग चाहिँ सकिने जति चाहिँ अस्पतालले गर्ने पाटो गरेको छ सर यो विषयमा।
सर, कर्मचारी अभावका कारणले गर्दा अस्पतालको सेवा सुविधामा होइन कमी आएको भन्ने अथवा केही समस्या छ कि छैन, के छ भनिदिनुहोस् न।
सर कर्मचारीको यो सरकारी दरबन्दी अनुसार एकदमै कम छन्, 7-8 जना मात्र अहिले थायी दरबन्दी छन्। त्यो पनि प्रदेश सरकारको सहयोगमा अहिले करार कर्मचारी नियुक्ति गरेर लगभग 90-92 जना चाहिँ कर्मचारी चाहिँ यता छन्। चाहिँ खासमा यो 50 बेडको हुनुपर्ने हो, 2072 सालमा योलाई 50 बेडको बनाउने भन्ने भयो। त्यो पछि सङ्घीयता आइसकेपछि यो प्रदेश सरकारको जिम्मा 50 बेडको बनाउने भन्ने जिम्मा दिइयो। प्रदेश सरकारले पनि गर्छौँ गर्छौँ भन्दाखेरि अब यो आएको 10-12 वर्ष भइसक्यो, 50 बेडको बनाउने भन्ने चाहिँ ऊ छ। त्यही 50 बेडको अस्पतालमा अपग्रेड गरेमा त्यही अनुसार यता दरबन्दी पर्छ। अहिले सरकारी सिस्टममा हेर्ने हो भने यहाँ 9वां तहको एकजना डाक्टर, 8वां तहको एकजना र टोटल 22 जना कर्मचारीको मात्र दरबन्दी हो। त्यतिको दरबन्दीले अहिलेको समय सापेक्ष सेवा दिन सकिँदैन। त्यही पनि प्रदेश सरकारले करारमा नियुक्ति विभिन्न 3 जना विशेषज्ञ डाक्टर लगायतको विभिन्न कर्मचारी नियुक्ति गरेर अहिले सेवा धेरै विस्तार त भएको छ। अझै योभन्दा स्तरीय बनाउनलाई चाहिँ सरकारी तहबाट नै प्रदेश सरकारले विशेष यो प्रदेश सरकारको मातहतमा हुनाले त्यसले 50 बेडको अस्पताललाई दरबन्दी बनाइदिएर त्यही अनुसारको सेवा सुविधा दिन सक्यो भने यहाँको मान्छेलाई अझै चाहिँ विशेषज्ञ सेवा प्लस चाहिने जति लगभग यहाँका पुग्ने जति सेवा दिन सकिन्छ।
सर, स्वास्थ्य बिमा गराएर उपचार गर्न आउनेको सङ्ख्या कति रहेको छ? स्वास्थ्य बिमा कतिको प्रभावकारी रहेको छ जिल्लामा?
एकदम प्रभावकारी छ सर स्वास्थ्य बिमा चाहिँ। स्वास्थ्य बिमाले गर्दा अहिले गरिबहरू, ज्येष्ठ नागरिकहरू एकदम लाभान्वित भएको छन् चाहिँ। विशेष गरेर हाम्रो यहाँ 15 देखि 20 जना चाहिँ प्रत्येक दिनमा आउँछन् चाहिँ। त्यो भन्नु कुनै दिन त हाम्रो 30-40 जना पनि पुग्छन्, एभरेजमा भन्दाखेरि 20 जना भनौँ। त्यसले गर्दाखेरि हाम्रो यो दीर्घकालीन रोगीहरूलाई एकदम राहत भएको छ। जस्तै मुटुको रोगी, सुगरकोदेखि लिएर विभिन्न क्यान्सरहरूका आउँछन्, अरू लगायतका जे भए पनि दीर्घकालीन नियमित औषधि खाइराख्नु पर्ने बिरामीहरूलाई एकदम राहत छ। हामीले औषधि पनि अस्पतालबाट लगभग पुरै चाहिँ उपलब्ध गराइरहेका छौँ। त्यसले गर्दाखेरि व्यक्तिहरू र यहाँको सेवा गराइलाई एकदम राम्रो छ। तर अस्पतालको पाटो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ बिमाको भुक्तानी चाहिँ समयमा हुँदैन। त्यसले भने हाम्रै जस्तो यो सानो अस्पताल हो, लगभग चाहिँ 1 करोड जति यहाँको अस्पतालको रकम चाहिँ पेन्डिङ छ बिमामा। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यही पैसा बिमाको आइसकेपछि हामीले यहाँ औषधि किन्नुपर्ने, फार्मेसी चलाउनु पर्ने लगायतको अस्पतालको ल्याबको रिएजेन्टदेखि सेवा गर्नुपर्ने हुनाले अस्पतालमा चाहिँ केही समस्या छ। तर बिरामीको पाटोबाट चाहिँ स्वास्थ्य बिमा कार्यक्रम एकदम राम्रो छ, बिरामीलाई एकदम प्रभावकारी छ।
विकृति विसङ्गतिहरू पनि स्वास्थ्य क्षेत्रमा धेरै हुन्छन् भनेर जनताले गुनासो गर्नुहुन्छ। हामी त नेपालका सबै जिल्लामा पुगेका छौँ सर।
हजुर,
यो अस्पतालमा यो आर्थिक पारदर्शिता, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् त?
एकदम सर। अस्पतालले गर्नुपर्ने त्यस्तो उसमा चाहिँ जस्तै सार्वजनिक सुनवाईहरू गर्ने गरेका छ पत्रकारहरूसँग। अस्पतालले चाहिँ आफ्नो दिएको वार्षिक समीक्षाहरू, वार्षिक प्रेजेन्टेसन गरेर हामीले यो यो गऱ्यौँ, अब गर्ने प्लानहरू यो यो छन्देखि लिएर हाम्रो डाक्टर मेसो लगायतको अस्पतालको टिमहरू बसेर चाहिँ र हाम्रो पत्रकारहरू बसेर हाम्रो जानकारी चाहिँ विभिन्न माध्यम एफएमबाट, पत्रिकाबाट लगायतको सबैबाट जानकारी दिइन्छ। यहाँ सुशासनको रूपमा हजुरले लोकल मिडियासँग पनि बुझे हुन्छ। अस्पतालको चाहिँ एकदमै राम्रो होला चाहिँ हामीले भन्दा पनि यो हजुरहरूतर्फबाट बाहिर ऊबाट त यहाँ पत्रकारहरूबाट आउने कुरा हो। अस्पतालको अहिलेसम्म त्यस्तो गुनासो चाहिँ आएको चाहिँ मैले खासै सुनेको छैन यो सुशासन।
समन्वय सहकार्य गर्नुपर्छ सबै निकायसित, स्थानीय तह लगायतसित, होइन सर?
हजुर।
यो पाटो कसरी अगाडि बढेको छ र यसको उपलब्धि प्रतिफलको अवस्था के छ सर?
खासमा स्थानीय तह 10वटा छन् बैतडीमा। योले अस्पताललाई फोकस गर्नुपर्ने चाहिँ हो, तर यो प्रदेश मातहतको हुनाले उनीहरू हाम्रै जिम्मेवारी धेरै छ भनेर चाहिँ खासमा योबाट गर्छौँ चाहिँ प्रतिबद्धता चाहिँ गर्छन्। अब दनपा यहीँको हुनाले के दनपाले हेल्प अलिअलि चाहिँ गर्छ, तर जस्तो हामीले चाहे अनुसारको स्थानीय तहबाट चाहिँ त्यति हेल्प चाहिँ जति हुनुपर्ने त्यति चाहिँ भएको छैन। त्यही पनि प्रदेश सरकारले चाहिँ आफ्नो सक्ने जति चाहिँ गरेकै छ यहाँ हामीले भने जतिको भनौँ, अब पूर्णतया नभए पनि जस्तै जनशक्ति पठाइदिने, आवश्यक बजेटहरू पनि सहयोग गरिदिने प्रदेश सरकार मातहत हुनाले प्रदेश सरकारबाट हामीलाई राम्रै रिस्पोन्स भएको छ सर अहिलेसम्म।
स्वास्थ्य कार्यालय पनि छ, स्वास्थ्य कार्यालयसित पनि राम्रै समन्वय छ होला, कुन कुन कुरालाई
स्वास्थ्य कार्यालय अस्पतालले मिलिजुली नै समन्वय एकदम राम्रो छ चाहिँ, दुइटै एउटै परिवार जस्तै नै। भर्खरै पनि हाम्रो एउटा कार्यक्रम छ, हाम्रो हलमा स्वास्थ्यको भइरहेछ, हामी एउटा परिवार जस्तै नै चलिरहेका छौँ स्वास्थ्य कार्यालय।
के तालिमहरू पनि दिनुहुन्छ तपाईँहरूले?
ए तालिम चाहिँ स्वास्थ्य कार्यालयको जिम्मामा हुन्छ, तर हामीले चाहिँ ट्रेनिङ फेसिलिटेसन गर्ने, फेसिलिटेट गरिदिने र हलहरू चाहिँ दिने हुन्छ नि, उपलब्ध गराइदिने, ट्रेनरहरू उपलब्ध गराइदिने चाहिँ गर्छौँ हामीले।
सर, सरकारी अस्पतालप्रति अझै पनि तपाईँको जनताको विश्वास छैन, हजुरलाई थाहा छ। गरिब निमुखा होइन, दुखी गरिब मात्रै जाने हो सरकारी अस्पतालमा भन्ने जस्तो माइन्डसेट भएको छ। तपाईँ त सूचना अधिकारी पनि हुनुहुन्छ, के भन्नुहुन्छ त्यस्ता जनतालाई?
अहिले सरकारी अस्पताल धेरै अगाडि पहिलेको कन्सेप्टमा भन्न खोजेको ठिकै हो। अहिले हाम्रै यो अस्पतालमा लगभग हाम्रो ल्याबमा सेती महाकाली पछिको डडेलधुरा पछिको ल्याबमा चाहिँ लगभग हुने जाँच जति चाहिने जाँच जति लगभग सबै छन्। हाम्रो ती तीनवटा विशेषज्ञ सेवा यहीँ दिइरहेछौँ। लगायतको हामीसँग दाँतको अलग लगभग धेरै सेवा छ। पहिलेभन्दा सरकारी अस्पतालहरू धेरै चेन्ज भइसकेका छन्। सबैलाई म सरकारी अस्पतालमा आउनुहोस्, सेवा लिनुहोस्, त्यो पछि अनुभूति गर्नुहोस्, त्यो पछि फिडब्याक दिनुहोस् भन्न चाहन्छु सर।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो अस्पतालको बारेमा, धन्यवाद सर।
ल, हजुरलाई पनि धन्यवाद छ सर।